विश्वासीहरूलाई पाप गर्नुहुन्छ कि हुँदैन भनेर तपाईँले सोध्नुभयो भने 50-60% चाहिँ पाप नगर्नु भनेको छ, अनि त्यही कारण पाप गर्नु हुँदैन भनेर उत्तर दिन्छ, किनभने यो मैले धेरैपल्ट सुनेको छु। जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर, ग्रहण गरेर, पश्चाताप गरेर, बप्तिस्मा लिएर, जीवन अर्पण गरेर, प्रभु येशूलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनेर आफ्नो जीवन अर्पण गरेर आत्मामा नयाँ गरेर जन्मिएको छ, उनीहरूलाई यो कुरा थाहा हुन्छ कि अब उनीहरू चाहिँ व्यवस्थाको अधीनमा होइन, तर उनीहरू चाहिँ अब अनुग्रहको अधीनमा उनीहरू भएको हुन्छ, सारिएको हुन्छ। यो चाहिँ तपाईँले रोमी 6:14 मा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भने कि अब तिमीहरूलाई चाहिँ पापले अधिकार गर्न तिमीहरूलाई पाउँदैन, किनभने तिमीहरू चाहिँ व्यवस्थाको अधीनमा अब छैनौ, तर तिमीहरू चाहिँ अनुग्रहको अधीनमा छौ। त्यसो भए के पाप गर्नु त्यसो भए मिल्छ त? यो चाहिँ तपाईँको सो इच्छाको भरमा छोडिएको छ। तपाईँले पाप गर्नु नगर्नु यो तपाईँको इच्छाको कुरा हो। बाइबलमा के लेखेको छ भने कि तपाईँ कसको चाहिँ कुरा मान्नुहुन्छ? पापको कुरा मान्नुहुन्छ कि तपाईँ धार्मिकताको कुरा मान्नुहुन्छ? परमेश्वरको कुरा मान्नुहुन्छ भने तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्छ। पापको कुरा तपाईँ मान्नुहुन्छ भने तपाईँ व्यवस्थाको अधीनमा तपाईँ हुनुहुन्छ। यो तपाईँको सो इच्छाको कुरा हो। तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि तपाईँ कुन जग्गामा तपाईँ उभिनु भएको छ? पाप गर्नु हुँदैन भनेको छ र म पाप गर्दिनँ भनेर तपाईँ उभिनु भएको छ कि म पाप गर्नु सक्छु, मलाई पाप गर्दा कसैले रोक्दैन, तरै पनि मलाई नयाँ बनाएको कारणले गर्दाखेरि म अब पाप गर्न चाहदिनँ भन्ने स्थानमा तपाईँ खडा हुनुहुन्छ। म आशा गर्छु कि तपाईँले ख्रिस्ट येशूमा पाउनुभएको तपाईँको स्वतन्त्रता तपाईँले ठिकसँग प्रयोग गरिरहनु भएको छ। यदि यो कुरा तपाईँले मन पराउनु भयो भने तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोला। And I'll see you again.